नौमती बाजा समूह नेपाल भन्ने नम्र निवेदन गर्दै यस मञ्चमा निम्ताउँदछु।
आकाशैको कालो बादल, आकाशैको कालो बादल, पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, मादलुको तालैमा नाचौँ आज छम छम, मादलुको तालैमा नाचौँ आज छम छम।
माइती राजा सम्झिआयो, माइती राजा सम्झिआयो, परदेशको मोह त्यागेर, परदेशको मोह त्यागेर, रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर, रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर।
परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
धन्यवाद छ क्षितिज नौमती बाजा समूह नेपालको यो प्रस्तुतिलाई। अब कार्यक्रम सम्मानको कार्यक्रममा आइपुगेको छौँ हामी। विद्यार्थीहरूलाई क्रमैले यहाँ बोलाउँदैछु म। सँगसँगै यस नेपाली भाषा मान्यता दिवस समारोह समितिका अध्यक्ष शङ्कर छेत्रीज्यू, सचिव रामकुमार छेत्रीज्यूलाई पनि यस मञ्चमा निम्ताउँदैछु। त्यसरी नै भारप्राप्त शिक्षिका प्रीति ब्राह्मण गुरुआमा, अरू सहयोगी विद्यालयका शिक्षक शिक्षिकागण सबैलाई यस मञ्चमा म निम्ताउँदैछु। रिद्धि राई, विद्यार्थी रिद्धि राई, नुमा लिम्बू, नरेन उपाध्याय, आस्था प्रधान, देवराज छेत्री, अर्पण राई, यी 6 जना विद्यार्थीलाई यस मञ्चमा निम्ताउँदछु। दुलालजोत नेपाली माध्यमिक विद्यालयको निम्ति यो ऐतिहासिक क्षण पनि हो। माध्यमिक परीक्षामा 2025 को माध्यमिक परीक्षामा यस विद्यालयले विभिन्न नेपाली विद्यालय सब डिभिजनका सिलगढी सब डिभिजनदेखि लिएर डुवर्स भेगको विभिन्न नेपाली विद्यालयहरूलाई उछिनेर यस विद्यालयले 4 जना प्रथम श्रेणीमा उत्तीर्ण पार्न सफल भयो भने नेपाली विषयमा 100 अङ्कको परीक्षामा 95 सम्म पनि ल्याएका छन् नानीहरूले। 95, 94, 93, 90 गरेर 6 जना विद्यार्थीले 90 भन्दा माथि पनि ल्याउन सक्छन् भन्ने एउटा उदाहरण प्रस्तुत गरेका छन् र आउँदो भविष्यमा पनि अरू नानीहरूले गर्छन् भन्ने हामीलाई अवश्य आशा छ। यस भेगबाट थुप्रै राम्रा राम्रा नानीहरू, शिक्षित व्यक्तित्वहरूको खाँचो छ, जहाँ भविष्यमा नाटककार, साहित्यकार, ठुला ठुला आइपिएस, आइएएस अधिकारीहरू हुनुपर्नेछ भन्ने हामीलाई विश्वास छ। र यसै क्रममा हाम्रा विद्यालयका भारप्राप्त शिक्षिका प्रीति ब्राह्मण, अरू सम्पूर्ण विद्यालयका सहयोगी शिक्षकहरूलाई पनि यस मञ्चमा उपस्थित भइदिने नम्र निवेदन गर्दछु। र विद्यार्थीहरूलाई खदा अर्पण सँगसँगै हामीले एउटा फ्रेम पनि उनीहरूको नाममा बनाएको छौँ र उनीहरूले अलिअलि भए पनि क्यास प्राइस पनि पाउँछन्, जसलाई नेपाली भाषा मान्यता दिवस समारोह समितिले उपलब्ध गराउनेछ।
र ट्रफीहरू पनि पाइन्छ। र पढ्यो भने चाहिँ धेरै चिज हुन्छ है नानी हो भनेर यो उदाहरण प्रस्तुत पनि हो तिमीहरूको निम्ति। आउँदो भविष्यमा नि हामीले गरिरहेको हुन्छौँ।
म सबैभन्दा पहिला आफ्ना गुरुजनप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरूको कठिन परिश्रम, माया र मार्गदर्शन बिना हाम्रो जीवन अधुरो नै हुने थियो। तपाईहरूको दिनुभएको शिक्षा, अनुशासन र प्रेरणाले हामीलाई ज्ञान मात्र होइन, राम्रो मानव बन्न पनि सिकाएको छ। त्यसैगरी म मेरी आमालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आमा नै पहिलो शिक्षक हुन् जसले बोल्न, हेर्न र राम्रो र नराम्रो बीच छुट गर्न सिकाइदिनुभयो। आज म जहाँ छु त्यो मेरो आमा र मेरो शिक्षकहरूको असीम माया र आशीर्वादको गर्दा नै छु। त्यसैले म सबै शिक्षक र मेरो आमालाई सम्मानपूर्वक धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद रिद्धि राई। यस वर्षको सबैभन्दा उच्च स्कोर ल्याएर, मार्क्स ल्याएर 74.9% ल्याएर माध्यमिकमा विद्यालयकै टपर रिद्धि राईलाई हार्दिक बधाई पनि छ अनि उसलाई धन्यवाद पनि छ। अब हामी यो कार्यक्रम सुरु गर्दैछौँ र विभिन्न हामीले के के दिन सक्छौँ नानीहरूलाई त्यो चिजहरू हामी अब वितरण गर्नेछौँ। रिद्धि राई, पहिला रिद्धि राईलाई अगाडि अगाडि। नेपाली भाषा मान्यता दिवस समारोह समितिको पक्षबाट नानीहरूलाई सहयोग राशिको रूपमा हामीले वर्षैपछि विद्यालय टप गर्नेलाई 5000 रुपियाँ तोकेका छौँ र यस वर्ष पनि टप गर्नेलाई 5000, सँगसँगै अरू पनि फर्स्ट डिभिजन भए, नेपालीमा राम्रो अङ्क ल्याए भनेर सबैलाई पनि केही न केही सहयोग राशि नेपाली भाषा मान्यता दिवस समारोह समितिले दिनु सक्नु भइरहेको छ। यसको लागि उहाँहरूलाई जोरदार ताली दिएर धन्यवाद दिन चाहन्छौँ हामी। र त्यसरी नै नुमा लिम्बू जसले 70% ल्याएर 70% ल्याएर प्रथम दर्जामै उत्तीर्ण भएकी छन्। र यो मेरो आफ्नै पनि किताब छ त्यो भित्र, र केही जानकारी होस् नानीहरूलाई भनेर यो किताब पनि उनीहरूलाई दिनु पाइरहेकोमा मलाई आफै गदगद लागिरहेको छ। त्यसरी नै नरेन उपाध्याय र सहयोग राशिको रूपमा हामीले दिन सकिरहेकोमा खुसी लागेको छ। नरेन उपाध्याय जसलाई जोरदार तालीले उसलाई स्वागत गरिदिनुहोस्, किनभने नेपाली भाषामा 100मा 95 अङ्क ल्याउने नरेन उपाध्याय 64.5% ल्याएर प्रथम दर्जामा पनि उत्तीर्ण हुन सफल भए। र त्यसरी नै आस्था प्रधान जसले 62% ल्याएर प्रथम श्रेणीमा उत्तीर्ण भयो भने नेपाली भाषामा पनि 90 अङ्क ल्याइन्, उसलाई पनि हार्दिक बधाई छ। र त्यसरी नै देवराज छेत्री जसले 93 अङ्क ल्याएर मेरो नामलाई पनि ससम्मान राखेकोमा धन्यवाद दिँदछु। र देवराजले खालि 16 मार्क्स जस्तोले मात्रै प्रथम श्रेणीमा उत्तीर्ण हुन सकेनन्, तर पनि उसको पर्सेन्टेज अथवा मार्क्सहरू एकदमै राम्रो छ र उसलाई ससम्मान हामी केही चिज दिन गइरहेका छौँ। र त्यसरी नै अर्पण राई जसले नेपाली भाषामा 94 अङ्क ल्याएर विद्यालयको नाम यस क्षेत्रमा फैलाएकोमा हामी गर्वित छौँ, उसलाई पनि धन्यवाद छ।
र यो कार्यक्रम सँगसँगै सुमन सरको एउटा अझै एउटा कार्यक्रम जोडिएको छ यहाँ र एउटा केही तपाईहरुलाई आफ्नो सानो प्रस्तुति दिनुहुनेछ।
हुन त म त्यस्तो ठुलो कवि पनि होइन, म लेखन दास पनि होइन। यहाँ 2010, 11 अनि 12 अक्टोबरको समयमा 2010 देखि 11 र 2012 अक्टोबरसम्म म हुँदाखेरि मलाई जहिले पनि देवराज शर्मा सरले केही लेख्नुपर्छ, हामी युवा हो भनेर भन्नुहुन्थ्यो, अनि केही नेपालीमा गाउनुपर्छ भनेर हाम्रो राकेश सरले भन्नुहुन्थ्यो। त्यति बेला त हाम्रो गोराज त्यति बेला स्टुडेन्ट थियो, सञ्जीव भाइ पढ्दै थियो अनि स्कुल बढ्दै थियो। तर आज मैले केही न केही लेख्छु, केही न केही सम्झिन्छु। म आइसिएससी स्कुल 1997मा पास गरेँ। त्यसपछि उच्च शिक्षा लिएपछि साइन्समा पढेपछि म यो स्कुलमा लाइफ साइन्सको टिचर भएर आएको थिएँ। मलाई फर्स्टमा यो स्कुलमा आउँदाखेरि अचम्म के लागेको थियो भने यहाँ नेपालीमा पढाउनु पर्दाखेरि इङ्ग्लिसमा पढेर फोटोसिन्थेसिसदेखि लिएर अरू साइन्टिफिक टर्महरू पनि नेपालीमा पढ्नु पर्थ्यो। तर सुमन निरौला सर हाम्रो बागडोग्राबाट हाम्रो सरलाई सम्झन्छु, उहाँले लेख्नुभएको नेपाली किताबबाट पढाउँदाखेरि मैले धेरै नै नेपाली बोलेँ, धेरै सिकेँ, आज पनि सिकिरहन्छु। यो यहाँको युवा वर्गलाई म यो भन्न चाहन्छु, तपाईँहरूले सामाजिक सञ्जाल चलाउनुहुन्छ, सधैँ नेपालीमै सहयोग, सधैँ नेपालीमा प्रयोग गर्नुहोस्। यो समूह हामीले बनाउँदाखेरि नेपाली भाषा प्रयोग गर्नुहोस्। यहाँ स्कुलको नाम नेपालीमा लेख्नुहोस्, तपाईँको घरको गृह नेपालीमा लेख्नुहोस्, कुनै कार्यक्रम भयो सबै कुरो यसरी नै नेपालीमा लेख्नुहोस्, तपाईँको गाउँको नाम नेपालीमा लेख्नुहोस्, तपाईँको एउटा पथको नाम नेपालीमा लेख्नुहोस्। यहाँसम्म कि तपाईँ बजार जाँदा पनि अन्य भाषीसँग पनि नेपालीमै बोल्नुहोस्। हामी नक्सलबाडी अनि सिलगढी क्षेत्रमा हामी नेपाली बोल्दा सबले बुझ्छ। आजको दिनमा हामी दार्जिलिङ, सिक्किम, सिलगढी, देहरादुनमा जति नेपाली भाषी छौँ, हामीलाई कहाँ चाहिँ साह्रो पर्छ भन्दाखेरि उच्च शिक्षामा हाम्रो विद्यार्थीहरू जब जान्छ त्यति बेला विद्यार्थीहरूलाई यो नेपाली पढ्दाखेरि मैले केही कमाउन सक्छु के भन्ने खालको एउटा प्रश्न तयार हुँदाखेरि बाध्य भएर विद्यार्थीहरू कि त इङ्ग्लिस लिनुपर्छ कि साइन्स लिनुपर्छ कि त केही लिनुपर्छ। हाम्रो उच्च स्तरको हाम्रो सरकारबाट पनि नेपाली भाषालाई राम्रो गरिदिने हामीले सोच्यौँ भने राम्रो हुन्छ। अनि अभिभावकगणले पनि नेपालीमा राम्रो गर नानी भनेर भन्नुहोस्, किनभने हाम्रो चलन छ हामीले इङ्ग्लिसमा बेसी मार्क्स ल्यायौँ भने मेरो नेपालीमा नानी एकदम कमजोर छ, तर इङ्ग्लिसमा धेरै मार्क्स ल्याउँछ भन्छ। धेरै समय नष्ट गर्दिनँ, तर मलाई दुई चारवटा गाना गाउनु मलाई मन लाग्छ। राकेश सरको शिष्य हो, दुईटा तिनटा त म गाएरै छाड्छु, तपाईँहरू सुनेरै छाड्छु भनेर मन लाएर सुनिदिनुहोस्, सबैको मनोबल दिनुहोस्। हाम्रो विद्यार्थीहरू जति छ जे पर्फर्मेन्स गर्दैछ उनीहरूलाई पनि हामीले हौसला दिउँ भन्दै म आत्मकथा तपाईँहरू समक्षमा साझा गर्दै मलाई सहयोगमा मेरो छोरालाई पनि राखेको छु। अनि यो फ्रेम चाहिँ मैले अचम्म लाग्यो, हिजो मैले तयार पार्दाखेरि यस्तो भएछ, थपडी दिनुहोस् है। मेरो आत्मकथा।
दुलालजोत नेपाली माध्यमिक विद्यालय।
मेरो नाम लक्ष्मी लीला जुनियर हाई स्कुल थियो, पछि म मंजय जोत नेपाली जुनियर हाई स्कुल भए। 2009 सालमा सरकारी मान्यता प्राप्त पाएपछि मेरो नाम दुलालजोत नेपाली जुनियर हाई स्कुल भयो। 2019 सालमा माध्यमिक परीक्षाको निम्ति सरकारी मान्यता पाए अनि म दुलालजोत नेपाली माध्यमिक विद्यालय भए। म
दुलालजोत नेपाली माध्यमिक विद्यालय।
थोरै विद्यार्थी, दुईवटा कोठा मात्रै बारबेर गरेर चारवटा भए। बिस्तारै मेरो कक्षाहरू बढ्यो, विद्यार्थीगण बढे, जमिनदाताहरूको कारण मेरो क्षेत्रफल बढ्यो, मेरा शुभचिन्तकहरू बढे, विद्यार्थीहरूले फलाफल राम्रो ल्याउन थाले। तब क्षेत्रमा नेपाली विद्यालयहरू मध्ये मैले नाम कमाउन थाले। म
दुलालजोत नेपाली माध्यमिक विद्यालय।
मेरो नाम उच्च बनाउनुमा एउटा निजी विद्यालय सञ्चालन गरे जस्तै सरकारी मास्टरहरूको कमीमा पनि साहसी अनि दक्ष भारप्राप्त शिक्षिकाको ठुलो हात छ। लगनशील शिक्षक अनि अशिक्षण कर्मीको योगदान छ। परिश्रमी स्वयंसेवक मास्टरहरूको श्रेय छ। गुमनाम बसेर अर्थ सहयोग गर्नेहरूको कृपा छ। अभिभावकगण अनि क्षेत्रवासीहरूको माया अनि आशीर्वाद छ। म
दुलालजोत नेपाली माध्यमिक विद्यालय।
आजसम्म मेरा विद्यालयबाट 5वटा सत्रका विद्यार्थीहरूले माध्यमिक परीक्षा दिए। याद आउँछ विगतमा प्रथम स्थान ल्याउने विद्यार्थीहरू सिद्धि, अभिषेक, आर्यन र आशिषको। विगतमा आर्यन शर्माले पनि पहिलोचोटि नेपाली विषयमा 90 अङ्क हासिल गरेका छन्। यस साल 4 जना विद्यार्थीहरूले प्रथम स्थान ल्याए। यसचोटि 6 जनाले 90 अनि 90 भन्दा बेसी अङ्क नेपाली विषयमा ल्याए। गर्व गर्छु, बधाई टक्राउँछु अनि सफलताको अपेक्षा साँचेको छु। रिद्धि, नुमा, नरेनको, आस्था, देवराज अनि अर्पणको। म
दुलालजोत नेपाली माध्यमिक विद्यालय।
शिक्षा, अनुशासन, कर्तव्यको पथमा हिँडेर मलाई चाँडो पहिला मेरो नाममा उच्चतर माध्यमिक थप्नु छ। प्रत्येक साल धेरै विद्यार्थीहरूलाई राम्रो अङ्क ल्याएर सफल गराउनु छ। IAS, IPS, doctor, engineer, PhD जन्माउनु छ। कवि, लेखक, गीतकार, नाटककार, कलाकार, समाजसेवी बनाउनु छ। म
दुलालजोत नेपाली माध्यमिक विद्यालय।
सिमाना क्षेत्रको विद्यालय भएकोले क्षेत्रलाई शिक्षित पार्न चटारो कार्य शिरोपर राखेर अनुशासित भएर उन्नति पथमा हिँडिरहनु छ। विद्यार्थी वर्ग, अभिभावकगण अनि क्षेत्रवासीहरूसँग मिलेर नेपाली भाषा जोगाउन ठोस कार्य राख्नु गराउनु छ। मलाई यसरी यस क्षेत्रको मोडल स्कुल बन्नु छ। यसमा तपाईहरूको मायाको खाँचो छ, तपाईहरूको मायाको खाँचो छ। म दुलालजोत नेपाली माध्यमिक विद्यालय।
दुलालजोत नेपाली माध्यमिक विद्यालय।
धन्यवाद। अनि यसरी नै यो फ्रेम आज म प्रीति ब्राह्मण हाम्रो गुरुआमा, देवराज शर्मा सर, हाम्रो राकेश बराइली सर, सञ्जीव सर अनि लगायत सबैलाई म दिन चाहन्छु।
Thank you.
मैले नेपाली नै गाउने भनेर सानोदेखि नै सोच्थेँ। तपाईँहरू समक्ष हुन त चारवटा छ, तर प्रथममा म एउटा गाउन गइरहेको छु। हामीले दिने क्रममा प्रीति मिसलाई दियौँ, त्यसपछि देवराज शर्मा सरलाई पनि स्मृति पत्र प्रदान गर्यौँ, अनि त्यसपछि राकेश बराइली सरलाई, त्यसपछि सञ्जीव छेत्री तपाईँहरूकै छोरो मञ्जजोतको शिक्षक, उहाँले गर्दा स्कुललाई अगाडि बढ्नुमा धेरै सहयोग पुग्छ, सञ्जीव छेत्रीज्यूलाई, रोनक थापाज्यूलाई अनि गोराजलाई पनि हामीले स्मृति चिन्ह तयार पारेका छौँ। सबैले ताली मार्दै जाउँ, थपडी मार्दै जाउँ। खुसी हुँदै हामीले आज अन्तिमसम्म नै बसेर नेपाली भाषा मान्यता दिवसलाई यस प्राङ्गणमा भइरहेकोमा हामी सबै खुसी बनाऔँ। त्यसरी चिरश्री रोय, शारदा राणा, साइमन तामाङ अनि मबाट हामीले स्मृति चिन्ह प्रदान गरिरहेका छौँ। अनि प्रियजित रोय, हाम्रो प्यारो सर प्रियजित रोयलाई पनि हामी स्मृति चिन्ह, उहाँहरूकै कारणले, उहाँहरूकै शिष्यहरूले यहाँ यसरी स्कुलको नाम ठुलो पारिदियो। जब स्कुलको नाम ठुलो हुन्छ तब क्षेत्रवासीहरू सबै नै गर्वित हुन्छ। यो नानीहरू गएर ठुलो भएर समाजमा केही न केही गरोस् भन्ने हामीले आशीर्वाद दिन सक्छौँ। त्यसरी सबैलाई धन्यवाद दिँदै यसअघि मैले गाउनु अगाडि नुमाले, हाम्रो प्यारो विद्यार्थी नुमाले केही न केही शब्द राख्छ तपाईँहरू समक्ष, सुनिदिउँ। नानी आउनुहोस्।
गुड आफ्टरनुन सबैजनालाई यहाँ उपस्थित हुनुभएको हाम्रो विद्यालयको शिक्षक शिक्षिका, साथै अरू विद्यालयको शिक्षक शिक्षिकाहरू, साथै यहाँ उपस्थित हुनुभएको सबैजनालाई गुड आफ्टरनुन भन्न चाहन्छु। र म नुमा लिम्बू, मैले यो प्राइज पाएको मैले आफै पढेर मात्रै होइन, हाम्रो विद्यालयमा हुनुभएको सबै शिक्षक शिक्षिकालाई एकदमै आफ्नो दिलबाट म धन्यवाद भन्न चाहन्छु र उनीहरूले पनि यस्तो राम्ररी पढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथै हाम्रो ट्युसन टिचर रोनक सर आज एब्सेन्ट हुनुभएछ, रोनक सरलाई पनि धेरै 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 आफ्नो दिलबाट धन्यवाद भन्न चाहन्छु। रोनक सरले हामीलाई राम्ररी पढाउनु भयो, जोग्राफीमा मैले 80 हानेको छु र रोनक सर आज प्रेजेन्ट हुनुहुन्न रहेछ, तर पनि धेरै धेरै धन्यवाद रोनक सरलाई, हाम्रो ट्युसन टिचर शारदा म्यामलाई र विद्यालयमा हुनुभएको सबै शिक्षक शिक्षिकाहरूलाई धेरै धेरै धन्यवाद भन्दै जान चाहन्छु। Thank you.
Kalimpong निवासीहरूको निम्ति गाउन चाहन्छु, तर आज हामी माझमा साइमन सर नै कालिम्पोङ निवासी हुनुहुन्छ, तपाईँहरू माझमा पनि हुनुहुन्छ भने एकदमै राम्रो हो। तैपनि सबैको निम्ति नै म गाउने छु। पुरानो नेपाली भाका हो, सिके श्रेष्ठज्यू कालिम्पोङ निवासीले लेख्नु भएको अनि सुरेश गान्धर्वज्यूले गाउनुभएको।
सारङ्गीको सुर काँगो पुम्बाङ्गो मादल, मुर्चुङ्गालाई मुस्किल पर्यो बिना यो बेहाल। सारङ्गीको सुर काँगो पुम्बाङ्गो मादल, मुर्चुङ्गालाई मुस्किल पर्यो बिना यो बेहाल। चोलीको त चोलै उठ्यो परियाको के हाल, त्यही गौडा भएस्वर। हे रिङ्के बुङको रागोलाई चुम्के बुङको चुलेसी, ताप्ले जुङमा ताकेर काले बुङमा काटेर, बेसरी, आहै फुल लौला केसरी खाउला बेसरी, आहै फुल लौला केसरी खाउला बेसरी, आहै फुल लौला केसरी खाउला बेसरी। धन्यवाद।
र यो अलिक लामै कार्यक्रम भयो, सम्मान कार्यक्रम सँगसँगै सुमन सरलाई धेरै धेरै धन्यवाद छ आफ्नो यो राम्रो सुन्दर प्रस्तुतिको निम्ति। सुनिरहँ जस्तो त लाग्छ, थुप्रै नाच हेरिरहँ जस्तो लाग्छ, तर समय यति छिटो छिटो कुद्दैछ जस्तो लाग्दैछ मलाई। अनि यहाँ सबै आफ्नो समय पर्खेर, टर्न पर्खेर बसी पनि रहेका छन् नानीहरू। र अब यस बिचमा हामीले एक दुईवटा कुरा, महत्त्वपूर्ण कुरा पनि सुन्नु बाँकी नै छ। र आजका मुख्य अतिथि डाक्टर मोहन पी दाहाल सरको मुखारबिन्दबाट हामीले यहाँ केही सुन्नै पर्छ। उहाँलाई आफ्नो दुई चार शब्द राखिदिनुहुन्छ भन्ने नम्र निवेदन गर्दै यस मञ्चमा निम्ताउँदछु।
आदरणीय व्यक्तित्व र श्रोता मण्डलीलाई मेरो केही कुरा भन्न अघि आज बिहानै ठुलो एउटा आहत हुने समाचार पाइयो। गाडीमा चढ्दा चढ्दै नेपाली भाषा विवाद फेरि हाम्रो दार्जिलिङमा भनौँ, यो क्षेत्रमा भनौँ, यो नेपाली भाषा विवाद फेरि चम्केर गयो। त्यो कुनै साधारण व्यक्तिहरूले होइन, यो एडमिनिस्ट्रेसनबाट। त्यसले गर्दाखेरि भाषा दिवसकै दिन यस्तो कुरा हुनु निकै दुःखदायी छ। त्यो एउटा मैले भनेको मात्रै हो, तपाईँहरूले पनि याद गर्ने। यो पाठशालामा निकै वर्ष अघिदेखि म अलिक सम्बन्धित छु र अहिले पाठशालाको कलेबर, पाठशालाको क्रियाकलाप, विद्यार्थी सबै कुरो हेर्दाखेरि यो पाठशाला अझै माथि अझै माथि उठिरहेको छ र सहरदेखि निकै टाढा झनै झनै अभेग ठाउँमा यस किसिमको कार्यकलाप, यस किसिमको कार्यक्रम, खास गरी भाषा जोत वा भाषा सम्बन्धी धेरै ठाउँमा हुँदैनन् र यो सिलसिला पछि पनि रहिरहोस्। हामी आज मूलत भाषा मान्यता सम्बन्धी लिएर आएका हौँ, तर त्यो साथसाथै अन्य कार्यक्रमहरू पनि घतलाग्दा, सुन्दर, सुनिरहँ जस्ता यस किसिमका कार्यक्रमहरू सिलगढी छेउछाउमा बसे तापनि मैले त देखेको छुइनँ। सिलगढीदेखि यति टाढा अलिक पर यस किसिमको कार्यक्रम भइरहेको छ। यसका निम्ति सबै संस्थाका सबै सदस्यहरूलाई मेरो धन्यवाद छ। आज भाषा दिवस हो, त्यो सबैलाई थाहा छ। यसका निम्ति हाम्रा अघिल्ला पुस्ताले, पुर्खाहरूले पनि भनौँ न, जुन किसिमको सङ्घर्ष गरेका छन्, जुन किसिमको पीडा सहेका छन्, त्यो किताबमा जति पाइन्छ। तर आज आएर हाम्रो यो स्कुलले नेपाली विषयमा जुन अघि आफ्ना विद्यार्थीहरूलाई पारङ्गत गरेको कुरा देखेर म छक्क परिरहेको छु। धेरै कालसम्म म दार्जिलिङमा थिएँ, पछि आएर सिलगढीमा, त्यता पनि यस किसिमको केटाकेटीहरूले यति राम्रो नेपाली भाषामा अङ्क प्राप्त गर्ने त्यस्तो कुरो दार्जिलिङमा पनि नदेखेको र दार्जिलिङदेखि यति टाढा दार्जिलिङ जिल्लामै भए पनि यस ठाउँमा भाषा, शिक्षा, संस्कृति, गान, गीत, सङ्गीतमा जुन आफ्नोपन छ, नेपालीपन छ, लुगाफाटामा सबै कुरोमा हेर्दाखेरि यो क्षेत्रको दुलालजोत, यो क्षेत्रको भविष्य स्वर्णमय छ। यति भन्दै तपाईँहरूसँग बिदा लिन्छु। धन्यवाद।
धन्यवाद डाक्टर मोहन पी दाहाल सरलाई।
अबको प्रस्तुति दुलालजोत नेपाली माध्यमिक विद्यालयका नानीहरूले सामूहिक नृत्य प्रस्तुत गर्नेछन्। त्यसपछि आदिवासी समाजका नानीहरूलाई तयार भएर बसिदिने अनुरोध गर्दै यो प्रस्तुतिको निम्ति दुलालजोत नेपाली माध्यमिक विद्यालयका नानीहरू झट्टभन्दा झट्ट आइदिने निवेदन छ।
नाकैमा फुली कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न। हो नाकैमा फुली कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न। नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छा पाइन्न। माया पानी खाने खलधारा कोलको रातो दिन तिमीकै झल्को। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। माया पानी खाने खलधारा कोलको रातो दिन तिमीकै झल्को। नरौ माया सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा, धुरु धुरु मधेनी रातैमा।
र अब प्रस्तुत आदिवासी समाजबाट नृत्य।
आदिवासी। तेरे बिरसा तोर माटी तोर राइज तोके याद करेला।
रुखको बिउले बिउमा रुख कसरी देखाउनु? देखाओस् फुल, हामी चाहिँ तल जरामा भेटौँला, कथामा कहिले छुट्दैनौँ हामी, कथामा भेटौँला। यो दुनियाँदारी दुना टपरी गाँसेको जस्तै हो, दुनियाँदारी दुना टपरी गाँसेको जस्तै हो, खाइसकेपछि दुना टपरी के गर्छन् त्यस्तै हो। गाँसौँला हामी दुना टपरी मनको सिङ्काले, हुँदैन झुटो छुँदैन छिट्टै फालिने चिन्ताले। हावाले छुँदा हाम्रो गीत गाउने पातामा भेटौँला, कथामा कहिले छुट्दैनौँ हामी, कथामा भेटौँला। हटाउँछौँ हामी त्यही शब्द छनौला, जुन वाक्य हामी बनाउँछौँ उसलाई जिन्दगी मनाउला। भाषाले हामीलाई भेटायो हामी भाषामा भेटौँला, भाषाले हामीलाई भेटायो हामी भाषामा भेटौँला, कथामा कहिले छुट्दैनौँ हामी, कथामा भेटौँला। नहुँदा सँगै हामीलाई एउटै सङ्गतले कसौँला, जोडी नै बनी जोडिउँला तर अलग्गै बसौँला। दुईवटा आली बनेर एउटै गरामा बसौँला, देब्रे र दाहिने पखेटा बनी चरामा बसौँला। चराले गाउने गीताका मिठा भाकामा भेटौँला, कथामा कहिले छुट्दैनौँ हामी, कथामा भेटौँला। नपत्याउनु म बारे तिमीलाई मान्छेले भनेको, मान्छे नै तर थिइन मात्र मान्छेले बनेको। म बारे तिमीलाई छातीलाई सोध्नु छातीले ढाँट्दैन, थिएँ म तिम्रो छातीको साथी छातीले ढाँट्दैन। मलामीहरू गइसकेपछि मेलामा भेटौँला, कथामा कहिले छुट्दैनौँ हामी, कथामा भेटौँला। म गएपछि बनेका गीत सुनेर आउनु, उहाँ पुगेपछि सुनाउँछु उसलाई भनेर आउनु। गीतामा सास फेरेका शब्द टुहुरा नबनुन्, मलाई बुझ्न ऊ मात्रै थिइन् शब्दले नभनुन्। बाँचुन्जेल गीत बाँचुला नि त, बाँचुन्जेल गीत बाँचुला नि त, गीतमा भेटौँला, कथामा कहिले छुट्दैनौँ हामी, कथामा भेटौँला। धेरै धेरै धन्यवाद।
यति मिठो कविता प्रस्तुतिको निम्ति धन्यवाद दिँदै साइमन सरलाई यस मञ्चमा निम्ताउँदछु। उहाँको एउटा गीत सुन्नेछौँ। त्यसपछि गौरसिंह जोतका राजवंशी नृत्यको निम्ति नानीहरू तयार भएर बस्ने, अनि त्यसपछि रेकोनेसा अघि हामीले छोडेको थियौँ एउटा विद्यालय पहिल्यै बोलाइएको थियो र यस विद्यालयका नानीहरूलाई पनि तयार भएर बसिदिने यहाँबाट अनुरोध गर्दछु।
भनिन्छ जीवनमा कतिवटा क्षणहरू अनि समय सबभन्दा इम्पोर्टेन्ट हो। अनि यति साह्रो सिरियस किन सबैजना? अलिकति हाँस्ने, अलिकति मनलाई खोल्ने, जीवनलाई यस्तो प्रकारले लिएर हुँदैन, जीवनलाई सहज लिनुपर्छ। अनि जुन गाना हामी यहाँ तपाईँहरूको समक्ष लिएर आउन जाँदैछौँ, वास्तवमा त्यो गाना यहाँकै नानीहरूले दुलालजोत त्यसताक दुलालजोत नेपाली जुनियर हाई स्कुल थियो अनि आजको दिनमा सौभाग्यवश दुलालजोत नेपाली माध्यमिक विद्यालय भएको छ। अनि जसले हामीलाई गाना सिकाए उहाँलाई पनि म यहाँ निम्त्याउन चाहन्छु, श्रीमान राकेश सर। के तिमीहरूले कसरी गर्यौ, कसरी गर्यौ भन्ने प्रश्न, त्यो प्रश्नको उत्तरमा तिमीहरूकै पाठ्यक्रममा एउटा कविताको चारवटा लाइन छ। जिन्दगीको मौसम रहँदै खन खन दिलको खेत, बाँझो नहोस् पानी पर्दै चेतन जल शुद्ध सफेद। बुझ्नुभयो त नानी हो? अब त्यसो भएदेखि सुरु गरौँ नानीहरूले सिकाउनु भएको गाना। यो कर्मभूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाउँ, यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। निर्माण गर्ने अपार शक्ति छ हामी नेपाली कपालभुँडीमा, देशभक्ति दौडिरहन्छ यही रगतको थोपामा, थोपा थोपामा, थोपा थोपामा। यो पुण्यभूमिको आँगनमा धर्मको उदाहरण प्रस्तुत गरेर देखाउँ, यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ।
र सँगसँगै यस नेपाली भाषा मान्यता दिवस समारोह समितिका सचिव रामकुमार छेत्रीज्यूलाई पनि स्वागत गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
तो राम जी ने मुझसे कहा था कि यहाँ आने के लिए, लेकिन उन्होंने ये नहीं बोला था कि आज मुझे थोड़ा सा नेपाली में भी बोलना पड़ेगा। वो अभी बोले, वरना मैं सीख के आती पहले से। तो अगली बार से जब मैं आऊँगी तो पूरा भाषण सीख के आऊँगी कि किस तरह से बोलना है। हम लोग जैसे हिंदी जानते हैं तो हम लोग कहते हैं कि अपनी भाषा सब उन्नति का मूल होता है, निज भाषा सब उन्नति को मूल।
तो उसी तरह से हर भाषा का अपना जगह होता है, अपने लिए वो डेवलपमेंट का होता है। जैसे कि अभी हम लोग इंग्लिश बोलते हैं, बंगाली बोलते हैं, तो पहले उसको अपनी भाषा में ट्रांसलेट करके उसको सोचते हैं, उसके बाद फिर कुछ बोलते हैं। तो अपनी भाषा का उन्नति होता है, हर उन्नति होता है तो हमारे पूरे समाज का उन्नति होता है। आशा करते हैं कि आप लोग और उन्नति करोगे, आपके बच्चे हर ऐसी जगह पे पहुंच पाए जहाँ पे उनका करियर डेवलपमेंट, जिस चीज़ में वो फील्ड में आगे बढ़ना चाहे वो बढ़े। मेरे तरफ से ये शुभकामनाएं हैं और मेरे तरफ से जो भी आप लोगों का ये रहेगा, जो भी डेवलपमेंट के रिलेटेड जो भी काम रहेगा, आप मेरे पास हमेशा उसके लिए रहेगा। राम जी ने तो कहा था आने के लिए, आज मेरा कोर्ट केस था इसलिए मुझे लेट हो गया। वैसे भी राम जी बोले थे तो राम जी ने जब कहा है तो आना ही पड़ेगा, राम जी का नाम ही राम है। तो thank you very much, आप सभी को बधाई हो। आप लोगों की भाषा का रिकग्निशन तो हमेशा से ही रहता है, लेकिन कभी-कभी ऑफिशियल रिकग्निशन लेट से होता है। तो जैसे उन्होंने कहा कि 31 इयर्स हुआ है, तो इसमें 31 इयर्स का नहीं है भाषा, तो शायद हम जब से इंसान पैदा हुआ है या फिर यहाँ पे जो भी है भाषा का जन्म तभी हो जाता है। तो ऑफिशियल रिकग्निशन जब भी हुआ हो, ये है तो बहुत पुरानी भाषा। तो आप सभी को इस बात की शुभकामनाएं, आप लोग अच्छे से इस दिन को मनाइए। धन्यवाद।
क्षेत्र विकास अधिकारी 31 नभएर हामी 33 वर्ष मनाउँदैछौँ र भोलिदेखि सायद 34 वर्ष पनि लाग्नेछ। उहाँलाई पनि जानकारी 31 होइन 33, 33 हो। र हामी यसरी नै अफिसियल भन्नुहुँदैछ जुन चाहिँ कार्यालय हामीले अहिलेसम्म पनि नेपाली भाषामा लेखेर दिनु सक्नु पाइरहेका छैनौँ। बङ्गलामा चल्छ, हिन्दीमा सायद चल्छ, अङ्ग्रेजीमा चल्छ, तर नेपाली भाषामा कुनै एप्लिकेसन ब्लकतिर लग्यो भने सायद त्यो बुझिँदैन भनेर फर्काइन्छ। यो कुराहरूलाई हामीले ध्यान दिनु आवश्यक छ। र अब प्रस्तुत छ गौरसिंह जोतबाट राजवंशी नृत्य छ, सानो सानो नानीहरू नाच्नेछन्। त्यसपछि रेकोनेसा स्कुल जुन छोडिएको थियो अघि, त्यसका नानीहरूलाई तयार भएर बसिदिने अनुरोध गर्दछु। गुडियाहरू नाचेको जस्तो लागेन तपाईँहरूलाई?
हो हो हा ला ला ला। घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, गाउँको तेल लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे हो, म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे। घिन्ताङ घिन्ताङ मादल मात्रै कति बजामा, दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा। हो दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा।
दर्शन सलामा, दर्शन सलामा, दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा। हो दिल भए नि फलामा, चट्ट माया दर्शन सलामा।
धन्यवाद नानीहरूलाई। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई।